नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने मकर संक्रान्ति पर्व आज देशभर धुमधामका साथ मनाइयो। थारू जातिले माघी पर्व मनाए। संसद विघटनको कदम संविधान विपरीत भएको कानूनविदहरूको भनाई। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको तर्क। देशभर पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु, 405 जना संक्रमण मुक्त। नेपालमै उत्पादन हुने वस्तुहरू विदेशबाट आयात हुनबाट रोक्नुपर्ने अध्यक्ष नेपालको भनाई। आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्नेमा जोड। र शुक्रबारदेखि सुरु हुने प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिताको तयारी पूरा। प्रतियोगितामा 7 प्रदेशसहित 3 विभागीय टोली सहभागी हुने। अब समाचार विस्तारमा। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे मकर संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइएको छ। सूर्य धनुराशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई माघे वा मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, शुक्ला गण्डकी, कृष्णा गण्डकी, त्रिशुली, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनहरूको भिड लागेको थियो। धर्मसिन्धुमा माघ 1मा घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास समेत रहिआएको छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खेचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास समेत रहेको छ। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास समेत रहेको छ। शरीरका नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता रहेको छ। बिहिबार थारू जातिको मुख्य पर्व माघी काठमाडौँ लगायत देशभर मनाइएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायत थारूहरूको बाहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। अघिल्ला वर्षहरूमा काठमाडौँ लगायत विभिन्न ठाउँमा औपचारिक कार्यक्रम गरी धुमधाम र हर्षोल्लासका साथ माघी मनाइने गरिएको थियो। यसपालि भने कोभिड-19 संक्रमणका कारण देशभर सानो समूहमा अथवा परिवारभित्र मात्रै माघी पर्व मनाइएको छ। माघीमा मिठो मिठो परिकारहरू बनाएर खाने प्रचलन छ। यस पर्वमा मौलिक परिकारहरू चिचर, भत्कुन, सेतुवा, घोगे, हाँसको मासु लगायतका परिकारहरू बनाएर खाने गरिन्छ भने आफ्नो कला संस्कृति झल्कने पोसाक लगाएर धुमधामसँग माघी मनाइने गरिन्छ। माघीको दिन नुहाएर तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा रहेको छ। यस दिनमा नुहाएर दाल चामल छोएर मान्यजनसँग आशीर्वाद लिने गरिन्छ। माघीलाई एक आपसमा सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा पनि लिने गरिन्छ। यस दिनलाई आफ्ना चेलीबेटीहरूलाई उपचार दिने र चेलीबेटीसँगको सम्बन्धलाई सुदृढ बनाउने गरिन्छ।
थारू जातिले माघी पर्वलाई नयाँ वर्षको दिनको रूपमा लिने गर्दछन् भने यस दिनदेखि नयाँ कामको सुरुवात गर्ने प्रचलन पनि रहेको छ। माघीको दिनमा गाउँ समाजको नयाँ अगुवा चुन्ने तथा घर सल्लाह गर्ने काम पनि गरिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भौतिक प्रगतिको हिसाबले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलभन्दा पोखरा विमानस्थल उत्कृष्ट रहेको बताउनु भएको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अवलोकन भ्रमणमा पोखरा आउनुभएका मन्त्री ढकालले पोखरा विमानस्थलको निर्माण प्रगतिले खुसी पनि बताउनुभयो। भैरहवामा निर्माण हुन लागेको विमानस्थलको स्थलगत अवलोकनपछि पोखरा पुग्नुभएका मन्त्रीले बनावट र निर्माण प्रगति पोखराको राम्रो भएको बताउनुभयो। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अवलोकनपछि निर्माणको क्रममा आउने नीतिगत समस्या र समन्वयका लागि सरकार सधैँ तयार रहेको भन्दै मन्त्री ढकालले समयमा निर्माण सम्पन्न भई सञ्चालनमा ल्याउन सरकारले तयारी थालेको बताउनुभयो। सरकारको ध्यान नपुगेका कारण विलम्बन भएका काम र समस्यालाई समयमा हटाउन आफूले पहल लिने पनि उहाँले बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म 70% भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको छ।
हामी यथाशक्य छिटो प्रयोगमा ल्याउने गरी लाग्छौँ। त्यसको निम्ति राज्यको तर्फबाट ध्यान नपुगेका कारणले विलम्ब भएका कुराहरूलाई राज्यको तर्फबाट यथाशीघ्र समस्याहरू हटाउने कुरामा पहल कदमी गरिनेछ। अन्य यो पक्षसँग जोडिएका कतिपय पक्षहरू छन्, ती समयक्रममा हामीले हाम्रो पहल कदमी, हाम्रो प्रयास गरेर सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराएर यसलाई हामी सम्भव भएसम्म निर्धारित समयभित्र नै प्रयोगमा ल्याउने गरी अधिकतम रूपमा हामी लाग्छौँ, गरिरहेकै छौँ, लागिरहेकै छ। यो कम्प्लिट हुँदाखेरि यहाँ हामीले निर्माण गरेर यसलाई कम्प्लिट गर्दा उडान गराउने खालको कुरामा समस्या रहित ढङ्गले उड्ने व्यवस्थाका साथ हामी लागेका छौँ। अहिलेसम्म जे भएको छ हदम्यादभित्र छौँ, अधिकतम प्रयत्नमा छौँ र यो प्रयत्नले हामी निर्धारित समयभित्र लक्ष्य भेदन गर्ने गरी जाने कुरामा हामी अहिले पनि प्रतिबद्ध छौँ। यदि त्यस्तो भएन भने पनि धेर विलम्ब नहोस् भन्ने कुराप्रति हामी सचेत छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदम संविधान विपरीत भएको कानूनविदहरूले बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानूनविदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले संसद विघटनको अधिकार नदिएको बताएका हुन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालले प्रधानमन्त्रीले संसद विघटनको विषय राजनीतिक भएको भने पनि यो विषय संवैधानिक विषय नै भएको बताउनुभयो। संविधानको धारा उल्लेख गरेर संविधान विघटन गर्ने अनि सार्वजनिक रूपमा बोल्दा राजनीतिक विषय भन्ने कुरा नसुहाउने पूर्व न्यायाधीश लालले बताउनुभयो। संविधानको धारा 76 को उपधारा 7 स्वतन्त्र रूपले प्रयोग गर्न सक्ने धारा नभएको उहाँले बताउनुभयो। धारा 76 को उपधारा 1 र 2 बमोजिम बनेका प्रधानमन्त्रीले उपधारा 7 बमोजिम संसद विघटन गर्न नसक्ने भएकाले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको उहाँको भनाइ छ।
धारा 76(7) पनि त कानुन अन्तर्गत आयो नि, धारा 85(1) पनि कानुन अन्तर्गत आयो नि। अनि यो राजनीतिक कुरा मात्र कसरी हुन्छ? राजनीतिक कुरा पनि हो यो, तर राजनीतिक कुरा मात्रै कसरी हुन्छ? यो त संवैधानिक कुरा पनि भयो नि। जब चाहिँ त्यो सिफारिस पत्रमा म्याथमेटिकली पनि हेरौँ न, यो 4बाट 3 घटाउँदाखेरि 1 हुन्छ, 2 घटाउँदाखेरि 2 हुन्छ। यो माइन्डलाई पनि अलिकति सेट गरेर हेर्दाखेरि त्यहाँ जब धारा 76(7) को प्रयोग भएको छ र धारा 85(1) को प्रयोग भएको छ भने त्यो सिफारिस पत्र स्वयंले के बोलिरहेको छ भने यो संवैधानिक प्रश्न पनि हो। र त्यसले चाहिँ यो पनि के बोलिरहेको छ भने यो मूल कानुन हो को विषय हो। यो मूल कानुनमा जुन व्यवस्था गरिएको छ त्यसको विषय भएको कारणले सिफारिस गर्दाखेरि धारा 76(7) लेख्ने, 85(1) पनि लेख्ने, यो कानुनी प्रश्न हो।
संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले संसदले सरकारको नीति, कार्यक्रम, बजेट सबै पास गरिदिएको साथै नेपालको नक्साको विषयमा संविधान संशोधन समेत गरिदिएको अवस्थामा प्रधानमन्त्री ओलीको संसदसँग विश्वास कायम रहेको बताउनुभयो। यसर्थ संसद विघटन प्रधानमन्त्रीको अधिकार नभएको उहाँको भनाइ छ। संसद पुनर्स्थापनाका आधारहरू स्पष्ट रहेको उहाँले बताउनुभयो।
पारित भयो भने भएन भने पद रिक्त हुन्छ, हैन?
पद रिक्त हुन्छ, केयरटेकर गभर्नमेन्ट चलाउँछ। पहिलो मेजोरिटीको गभर्नमेन्ट, अहिलेको संविधान व्यवस्था त्यो। अब त्यो चाहिँ पहिलो सरकार बनाउँदाखेरि मेजोरिटी गभर्नमेन्टले बनाउन सकेन, फेरि कहाँ जान्छ, विश्वास मत लिन सकेन भने अर्को कोलिसन गभर्नमेन्ट जान्छ। कोलिसन गभर्नमेन्टले पनि विश्वास मत लिन सकेन भने अनि माइनोरिटी गभर्नमेन्ट जान्छ। माइनोरिटी गभर्नमेन्टमा पनि विश्वास मत विघटन गर्ने राइट अहिलेको संविधानले दिए।
संविधान सभा सदस्य खिमलाल देवकोटाले नेपालको संविधानमा बलियो प्रधानमन्त्रीले नभई कमजोर प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था रहेको बताउँदै प्रधानमन्त्री ओलीलाई संसद विघटनको कुनै अधिकार नभएको बताउनुभयो। संसद विघटनको पक्षमा केवल प्रधानमन्त्री एक्लै रहनु भएको उहाँको तर्क छ।
यस्तो राज्य यस्तो भजमने तालले चलिराखेको छ नि, यो सरकार 76-2 कै हो, 76-1 को होइन। फागुन 3 गते यो सरकार गठन भएको छ, जेठ 3 गते बल्ल पार्टी एकता भएको छ। 76-2 को प्रधानमन्त्री भनेर राष्ट्रपतिजीले 76-2 को प्रधानमन्त्री भनेर पहिले भन्नुभएको छ। पार्टी एकीकरण भइसकेपछि उहाँले राजीनामा दिनुभएको पनि होइन, राष्ट्रपतिले तपाईँ 76-1 को हुनुभयो भनेर बढुवा गर्नुभएको पनि होइन। उहाँले त्यो पोजिसन चेन्ज गर्नुभएको छैन। अहिले भन्नुहुन्छ म 64% समर्थनको प्रधानमन्त्री भन्नुभएको छ, त्यो झुटा कुरा हो। दोस्रो कुरा, संसदीय प्रणालीको कुरा गर्ने हो भने उपेन्द्र यादवजीहरूले समर्थन गर्नुभएको थियो, उहाँहरूले फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि विश्वासको मत लिन जानुपर्छ, त्यो विश्वासको मत पनि लिनु भएन।
पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै नेपालका राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवीहरूको विरोधका कार्यक्रम गर्दै आएका छन्। आफ्ना पश्चिम इन्चार्ज धर्मेन्द्र बास्तोला पक्राउ परेको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवद्वारा हस्ताक्षरित विज्ञप्तिमा माघ 3 गते देशव्यापी विरोध जुलुस, 5 गते विरोध सभा, 7 गते विरोध प्रदर्शन, 9 गते मसाल जुलुस र 10 गते नेपाल बन्दको घोषणा गरेको छ। बिहिबार ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट बास्तोला सहित विवेक कुमार र रोजन रखाललाई पक्राउ गरेको भन्दै विप्लव समूहले तत्काल रिहा गर्न समेत माग गरेको छ। रोजगारविहीन भएर सडकमा भौतारिरहेका व्यक्तिहरूलाई हाम्रो टिम नेपालले माघी पर्व तथा माघे संक्रान्तिको अवसरमा खानेकुरा वितरण गरेको छ। बिहिबार थापाथलीमा रोजगारीविहीन भई भौतारिरहेका व्यक्तिहरूलाई माघे संक्रान्तिको अवसरमा हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको हो। दर्जनौंको संख्यामा उपस्थित व्यक्तिहरूलाई सेलरोटी, चाकु, तरुल, खिचडी, घिउ लगायतको खानेकुरा खुवाइएको थियो। हुने खानेले मात्रै होइन, नहुनेका लागि पनि चाड मनाउनका निम्ति रोजगारी गुमेकाहरूलाई माघे संक्रान्तिको अवसरमा सकेको सहयोग गरेको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो।
हामी युवाहरूले यो हाम्रो चाड, रीतिरिवाज र परम्पराहरू, संस्कारहरू लोप हुँदै गएको अवस्थामा हुने खानेका लागि मात्र चाड होइन, नहुनेका लागि पनि चाड, जसले विभिन्न कारणले रोजगार गुमेर सडकमा आउन बाध्य हुनुभएछ उहाँहरूको लागि पनि चाड पर्व, जस्तै माघे सङ्क्रान्तिमा खाने जुन किसिमको चाहिँ हामीले चाकु, खिचडी, जस्तै खिचडीमा घिउ हालेर खाने लगायतका तरुल लगायतका हामीले खानेकुराहरू तयार गरेर संस्कृतिको जगेर्ना, भावी पुस्ताको लागि हाम्रो संस्कृति र रीतिरिवाजहरू जगेर्ना गर्नको लागि हामीले निरन्तर यसरी गरिरहेका छौँ र संसारभरि छरेर बस्नुभएका तमाम नेपाली दाजुभाइको साथ र सहयोगले गर्दा हामी निरन्तर चलिरहेका छौँ।
रोजगारी नपाएको तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थिति आएको भन्दै आफूहरू हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको ठाउँमा आएको रविन्द्र दाहालको भनाइ छ। सरकारले रोजगारविहीन नागरिकलाई हेरचाह गर्नुपर्ने उहाँले बताउनुभयो।
छैन, कसैले काम गर्न जानुपर्छ, कोही काम गर्न जानुपर्छ, कोही कता जानुपर्छ। त्यही पनि हाम्रो अब दुःख पाएर काममा बस्दा बस्दा पनि काम नआएको भएर दुःख पाएर खाना आएको, त्यही पनि हजुरहरूले यस्तो राम्रो आजको दिनमा माघे सङ्क्रान्तिमा सरकारले अनुहार मात्र हेर्ने कि खानालाई पनि दिने हो।
हाम्रो टिम नेपालले बेला बेलामा रोजगारविहीन व्यक्तिहरूलाई यसरी खानेकुरा वितरण गर्दै आएको छ। आगामी दिनमा पनि विभिन्न चाडपर्वको अवसरमा यसरी नै खानेकुरा वितरण गरिने बताइएको छ। नेपालमा बिहिबार थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 5032 जनाको PCR गरिएकोमा 242 जना पुरुष र 161 जना महिला गरी जम्मा 403 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,546 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 405 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,60,177 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1943 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टाइनमा 231 जना रहेका छन् भने 4426 जना आइसोलेसनमा रहेका छन्। कास्कीको पोखरा र तनहुँको शुक्ला गण्डकीका दुई बालक सहित गण्डकी प्रदेशमा थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार बिहिबार विभिन्न जिल्लामा थप संक्रमित पहिचान भएका हुन्। पोखरा महानगरपालिकाको वडा नम्बर 2 का एकजना महिला र एकजना पुरुष, वडा नम्बर 4 का एकजना बालक, 3 जना महिला र 4 जना पुरुष, वडा नम्बर 6 का 2 जना महिला, वडा नम्बर 8 का एकजना महिला र एकजना पुरुष, वडा नम्बर 10 का 2 जना महिला, वडा नम्बर 11 का एकजना पुरुष, वडा नम्बर 12 का 2 जना पुरुष, वडा नम्बर 15 का एकजना पुरुष संक्रमण देखिएको हो। त्यसैगरी महानगरको वडा नम्बर 17 का 2 जना पुरुष, वडा नम्बर 26 का एकजना महिला, वडा नम्बर 27 का एकजना महिला र 2 जना पुरुष, वडा नम्बर 29 का एकजना पुरुष, वडा नम्बर 31 का एकजना महिलामा संक्रमण पुष्टि भएको हो। तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 4 का एकजना, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 का एकजना महिला र एकजना पुरुष, पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर 1 का एकजना पुरुष, वडा नम्बर 3 का एकजना पुरुष, लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 2 का एकजना महिला र 2 जना पुरुष, बेसीशहर नगरपालिका वडा नम्बर 8 का एकजना महिला र एकजना पुरुष, वडा नम्बर 9 का एकजना महिला, मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 का एकजना महिला, वडा नम्बर 7 का एकजना पुरुष, म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 3 का एकजना पुरुष, वडा नम्बर 8 का एकजना पुरुष, वडा नम्बर 8 का एकजना पुरुष, बागलुङका बागलुङ नगरपालिका वडा नम्बर 1 का एकजना पुरुष, वडा नम्बर 2 का एकजना बालक, वडा नम्बर 12 का एकजना पुरुषमा संक्रमण देखिएको हो। संक्रमितहरूमध्ये 7 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको फिभर क्लिनिकमा गरिएको परीक्षणबाट पहिचान भएको निर्देशनालयको भनाइ छ। 21 जना संक्रमितहरू कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएका हुन्। उनीहरूको क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको हो। त्यसैगरी 19 जना पोखरा स्थित life care and diagnostic centre प्रालीमा भएको परीक्षणबाट पहिचान भएको निर्देशनालयले जनाएको छ। बिहिबार पोखरामा पहिचान भएका सहित गण्डकी प्रदेशमा संक्रमितको संख्या 15,088 पुगेको छ। कमल पोखरी पुनर्निर्माणमा कृत्रिम संरचना तथा ढुङ्गा र कंक्रिटको प्रयोग भएको भन्दै स्थानीयले जनगुनासो आएसँगै काठमाडौँ महानगरपालिकाले स्थानीयसँगको छलफलमै कमल पोखरीको संरचना बनाउन लागेको बताएको छ। कमल पोखरीको पुनर्निर्माण भइरहेको अवस्थामा पोखरीको ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई माच्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको जनगुनासो बढेको छ। तर काठमाडौँ महानगरपालिकाले स्थानीयसँगको छलफल अनुरूपको पूर्व निर्धारित डिजाइनले नै निर्माण कार्य अघि बढाइरहेको भन्दै कमल पोखरीको ऐतिहासिकतालाई जोगाउन महानगर गम्भीर भएको बताएको छ। कमल पोखरीमा हरेक वर्ष छठ पर्वको दिन छठ पूजा गरिँदै आएको छ। छठ पूजा गर्न मण्डप निर्माण गर्ने स्थानीय संघकै सहमति अनुरूप निर्माण गर्दा पोखरीको चारैतर्फ घाट निर्माण गर्दा केही ढुङ्गा र सिमेन्ट प्रयोग गर्नु परेको, अन्यथा ढुङ्गा सिमेन्टको प्रयोग नभएको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले बताउनुभयो। खाली जमिन तथा पैदल हिँड्ने ठाउँमा सिमेन्ट प्रयोग नगरिएको उहाँको भनाइ छ।
तर त्यसमा उहाँहरूले के भन्नुभयो भने होइन, यो चारैतिर नै घाट रहनुपर्छ भन्ने किसिमको कुराहरू पनि आयो। त्यसलाई पनि हामीले रहेर घाट बनाउने हो भने हामीले माथि जुन ढुङ्गा राख्छौँ त्यो ढुङ्गाहरू चाहिँ यति मोटो ढुङ्गाहरू करिब करिब झन्डै 3 देखि 4 इन्चको मोटो ढुङ्गा जुन पेटीमा अक्सर मठ मन्दिरहरूतिर राखिन्छ त्यस्ता ढुङ्गाहरू राखेर त्यसको स्यान्ड डस्ट होइन के अरे स्टोन डस्टको माथि चाहिँ हामीले यो त्यो ढुङ्गाहरू राख्ने काम गरेका छौँ। अहिले देख्न सक्नुहुन्छ त्यसमा हामीले सिमेन्टको प्रयोग चाहिँ बिल्कुलै गरेका छैनौँ।
पोखरीमा आकाशे पानी जम्मा गरेर पठाइने उहाँले बताउनुभयो। पानीलाई जमेर बस्न नदिने गरी पोखरीमा पानी भित्रिने तथा बाहिरिने व्यवस्था पनि गरिने र पोखरीको पानीलाई गुणस्तरीय बनाउने प्रविधि पनि अपनाइने उपाध्यक्ष बस्नेतले बताउनुभयो।
गरेको कारणले पनि पानी चाहिँ त्यहाँ कम हुन जान्छ होइन। र अर्को उपाय भनेको हामीले के सोचिरहेछौँ भन्दाखेरि एउटा त हामीले ढुङ्गा नै यस्तो किसिमले राखेका छौँ, त्यहाँ सिमेन्ट नभएको कारणले गर्दाखेरि ग्राउन्ड वाटर पर्कोलेसनबाट चाहिँ मजाले त्यसको चाहिँ पुग्छ।
भन्ने हाम्रो अनुमान हो। र अर्को त्यसलाई पनि पानी पुगेन भने स्टोम वाटर वरिपरिको जुन चाहिँ हाम्रो आकाश पानी हो, त्यो आकाश पानीलाई सङ्कलन गरेर एउटा फिल्ट्रेसनको माध्यमबाट चाहिँ त्यहाँ पठाउने भन्ने पनि सोच छ।
ढुङ्गा सिमेन्ट प्रयोगको विषय चिन्ताको विषय नभएको पनि उपाध्यक्ष बस्नेतले बताउनुभयो। करिब 7 करोडको लागतमा कमल पोखरी पुनर्निर्माण हुन लागेको जानकारी दिँदै उहाँले आगामी वैशाखसम्ममा सर्वसाधारणको लागि खुला गर्ने लक्ष्य राखिएको पनि बताउनुभयो। अब आर्थिक समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले देशको आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले देशको आर्थिक विकासका निम्ति प्राथमिकताको क्षेत्रहरू किटान गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपाल कृषि प्रधान देश भएकाले कृषिलाई पहिलो प्राथमिकता दिँदै ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखे देशको आर्थिक विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। विभिन्न क्षेत्रलाई प्राथमिकीकरण गर्दै अघि बढे पनि आर्थिक विकासको निम्ति मानव संसाधन पनि महत्त्वपूर्ण हुने भन्दै उहाँले शिक्षित र दक्ष नागरिक आवश्यक रहेको बताउनुभयो।
पाउँछ। तपाईँ हेर्नुहोस्, चीनमा तङ सियाओपिङले प्राथमिकता क्रम छुट्याए र पहिलो चरणमा के काम गर्नुपर्छ भनेर टुङ्गो लगाए। पहिलो काम गरेपछि दोस्रो क्रम चरणमा गए। अर्थात् तपाईँले एउटा एउटा स्टेप चढ्दै जानुपर्दछ, तर हामी कहाँ त्यस्तो देखिँदैन। अहिले मैले यहाँ आएर तपाईँहरूको सामुमा वर्तमान प्रधानमन्त्रीको आलोचना गर्नु त्यति राम्रो पनि हुँदैन न, किन ठाउँमा गर्नुपर्छ, तर बेठिक छ त्यसको तरिका। किन भन्दाखेरि सबभन्दा पहिले तपाईँले प्रायोरिटी तय गर्नु पऱ्यो, सेक्टर कतिवटा छ त। जस्तो तपाईँ जानुहोस् मालदिप्समा, त्यहाँ बेग्लै क्षेत्र छ, त्यहाँको प्राथमिकताको क्षेत्र के हो, त्यहाँ सेक्टर कतिवटा सेक्टर छ। हाम्रो देशको आफ्नै विशेषता छ, अनि खनिज पदार्थहरू पनि छन् भन्ने कुरा भइरहेको हुनाले खोज अनुसन्धान गर्दै जाँदाखेरि अरू सेक्टरहरू पनि अगाडि आउन सक्दछ। तर यी सबै चिजको निम्ति फेरि मानव संसाधन नै महत्त्वपूर्ण छ।
अध्यक्ष नेपालले देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिंगो प्रणाली नै परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। प्रणाली बनाउने कुरामा सरकारको भूमिका हुने भए पनि सरकार गम्भीर नभएको उहाँको भनाइ छ। देशको समस्या पहिचान गर्न सकिएन भने समस्या समाधान गर्न नसकिने भन्दै उहाँले देशमा देखा परेको समस्या पत्ता लगाउनु पर्नेमा जोड दिनुभयो।
माछा पाक्छ अरे अनि बिँड तात्यो भने समाधान दिन सक्नुहुन्न। चाहिँ हाम्रो देशको विभिन्न सेक्टरहरू जब क्रिएसनका, चाहे त्यो सर्भिस सेक्टरहरूका कुन कुन क्षेत्र हुन सक्दछ, त्यसको निम्ति ती सबैको निम्ति चाहिँ वास्तवमा जानुपर्छ।
उहाँले नेपालमा उत्पादन हुने वस्तुहरू विदेशबाट आयात रोक्नुपर्ने बताउनुभयो। आयात प्रतिस्थापन गर्ने वस्तुहरूलाई विशेष प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। विदेशबाट फर्किएका मानिसहरूको सिप, अनुभव, ज्ञान तथा पुँजी नेपालमै प्रयोग गर्नुपर्ने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचारको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले दोस्रो पटक महाभियोग प्रस्ताव पारित गरेको छ। अमेरिकी इतिहासमा दुई पटकसम्म महाभियोग लाग्ने पहिलो राष्ट्रपति डोनाल्ड ट्रम्प बन्नुभएको बताइएको छ। उहाँ विरुद्धको महाभियोगको प्रस्ताव अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भएको बताइएको छ। अघिल्लो हप्ताको बुधबार अमेरिकी संसद भवनमा राष्ट्रपति ट्रम्पका समर्थकहरूले आक्रमण गरेपछि उहाँका विरुद्ध अमेरिकाका डेमोक्राट सांसदहरूले महाभियोग प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त महाभियोगको सार्वजनिक मत परिणाम अनुसार महाभियोग प्रस्तावको पक्षमा 232 मत परेको बताइएको छ। महाभियोग पारित हुन 217 मत आवश्यक थियो। यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्समा डेमोक्राट पार्टीका 222 जना सदस्य रहेका छन्। तर त्योभन्दा बढी राष्ट्रपति ट्रम्पको रिपब्लिकन दलका पनि 10 जना सांसदले महाभियोगको पक्षमा नै मतदान गरेको अमेरिकी सभामुख न्यान्सी पेलोसीले जानकारी दिनुभएको छ। महाभियोगको प्रस्तावको विपक्षमा भने 197 जना रिपब्लिकन सांसदले मत दिएका थिए। अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्सले सन् 2019मा पनि उहाँ विरुद्ध महाभियोग पारित गरेको थियो। तर पनि त्यस समयमा भने उहाँको दल रिपब्लिकनका एकजना पनि सांसदले महाभियोगको पक्षमा मत दिएका थिएनन्। अमेरिकी संसदको तल्लो सदनले पारित गरेको सो महाभियोग प्रस्ताव अब माथिल्लो सदन अर्थात् सिनेटबाट पनि पारित हुनुपर्नेछ।
उक्त प्रस्ताव पारित हुनका लागि सिनेटको मतको 2/3 आवश्यक हुन्छ। यस प्रयोजनका लागि सिनेटमा कम्तीमा पनि 17 जना रिपब्लिकन सेनेटरहरू ट्रम्पको विपक्षमा अर्थात् महाभियोगको पक्षमा उभिनुपर्नेछ, तर यो सम्भावना भने निकै कम देखिन्छ। क्युबाका राष्ट्रपति मिगेल डायज किनेलले आफ्नो देश क्युबालाई आतंकवादीलाई प्रश्रय दिने मुलुकको सूचीमा राखेकोमा संयुक्त राज्य अमेरिकाको निन्दा एवं भर्त्सना गर्नुभएको छ। राष्ट्रपति मिगेलले ट्वीट गर्दै क्युबाले जहिले आतंकवादको विरोध गरिआएको र क्युबा अनावश्यक रूपमा दण्डित भएको बताउनुभयो। उहाँले क्युबा कहिले पनि आतंकवादलाई प्रश्रय दिने मुलुक नरहेको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा क्युबामाथि शत्रुता पूर्वव्यवहार गरिएको बताउँदै राष्ट्रपति मिगेलले आगामी बाइडेन प्रशासनमा दुवै मुलुक बीचको सम्बन्धमा सुधार हुने विश्वास व्यक्त गर्नुभएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघको आयोजनामा हुन लागेको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण केही समय धकेलिएको प्रतियोगिता किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदान र मुलापानी क्रिकेट मैदानमा आयोजना हुँदैछ। शुक्रबारबाट हुने प्रतियोगिताको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी कुल 10 टोली आम्ने सामने हुनेछन्। प्रतियोगिताको आयोजक क्रिकेट संघले सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरेको छ। दुई समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। समूह एमा Tribhuvan army club, APF club, Gandaki Pradesh, Pradesh 1 र कर्णाली प्रदेश रहेका छन् भने समूह बीमा विभागीय टोली नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश समावेश भएका छन्। नेपाल ओपन अन्तर्राष्ट्रिय virtual poomsae high speed kick taekwondo championship माघ दोस्रो साता काठमाडौँमा हुने भएको छ। Koteshwar taekwondo dojang, Suchatar taekwondo dojang, Mulpani taekwondo dojang, Balgitanjali school, morning glory र काभ्रेस्थली तेक्वान्दो डोजाङको संयुक्त आयोजनामा हुन लागेको प्रतियोगितामा विश्वका 29 देशबाट 1300 भन्दा धेरै खेलाडी सहभागी हुने प्रतियोगिताका संयोजक एवं तेक्वान्दो मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठले जानकारी दिनुभयो। हाई स्पिड किक च्याम्पियनसिप प्रतियोगिता नेपालमै पहिलो पटक हुन लागेको हो। कोरोना भाइरसको महामारीका कारण घरैमा बस्न बाध्य भएका खेलाडीलाई लक्षित गरेर प्रतियोगिता भर्चुअल रूपमा गर्न लागि हो। प्रतियोगितामा पोम्सेतर्फ 60 र हाई स्पिड किकमा 30 गरी जम्मा 90 मिनटमा प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएको छ। तेक्वान्दोमा पोम्सेमा पुरुष महिलाको किड्समा 5-5, पीबीमा 5-5, सब जुनियरमा 5-5, क्याडेटमा 5-5, सिनियरमा 1-1, अन्डर 14मा 1-1, अन्डर 15मा 1-1 र 60 वर्ष माथि 1-1 गरी जम्मा 60 विधामा प्रतिस्पर्धा हुनेछ। तीन देशका विभिन्न हिंसा पीडित तथा शरणार्थी खेलाडीलाई निशुल्क प्रवेश गराइने आयोजकले जानकारी दिएको छ। अब मौसम समाचारको पालो। हाल देशमा दक्षिण पूर्वी अरबमा बनेको न्यून चापीय क्षेत्र तथा पूर्वी बिहारमा बनेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। साथै पहाडी भूभागमा आंशिक बदली रहेको पनि जनाएको छ। राति प्रदेश नम्बर 1, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली हुने देखिन्छ। प्रदेश नम्बर 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। शुक्रबार प्रदेश नम्बर 1, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका धेरै भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सौरमास अनुसार माघ महिनाको पहिलो दिन मनाइने मकर संक्रान्ति पर्व आज देशभर धुमधामका साथ मनाइयो। थारू जातिले माघी पर्व मनाए। संसद विघटनको कदम संविधान विपरीत भएको कानूनविदहरूको भनाई। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको तर्क। देशभर पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु, 405 जना संक्रमण मुक्त। नेपालमै उत्पादन हुने वस्तुहरू विदेशबाट आयात हुनबाट रोक्नुपर्ने अध्यक्ष नेपालको भनाई। आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्नेमा जोड। र शुक्रबारदेखि सुरु हुने प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिताको तयारी पूरा। प्रतियोगितामा 7 प्रदेश सहित 3 विभागीय टोली सहभागी हुने। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।